हेलो एभ्रिवान, जोजोलोपा, नमस्ते। आज चाहिँ साउनको 25 गते हिले जात्रा हो। नेवारको संस्कृत परम्परा अनुसार आज चाहिँ लाखे लाएर हिले जात्रा गर्ने चलन छ। तर के भने आज चाहिँ हामीहरू कालिका 7 जुटपानीको नेवार गुठी र कालिका 6 खोलीसिमलको नेवार गुठी र शक्तिखोर 8 र 9 को शक्तिखोर नेवार गुठीको कमिटी नगर मिटिङले गर्दा एक संयुक्तमा चाहिँ लाखे नाच्ने र कार्यक्रम गर्ने भन्ने मिटिङबाट पारित भएकोले आज चाहिँ शक्तिखोरमा चाहिँ शक्तिखोर भोर्लाघारी भन्ने ठाउँमा चाहिँ आज कार्यक्रम हुँदैछ, नेवारको लाखे नाच कार्यक्रम। त्यो लाखे कार्यक्रम म अब तपाईँहरूलाई देखाउँछु। म चाहिँ यता साइडमा आएर त्यो हल्ला डिस्टर्ब हुन्छ भने म यतापट्टि साइडमा आएर भ्लग स्टार्ट गरेको छु। र हिजो चाहिँ साउनको 24 गते जो घरमा मृतक स्वर्गवास हुनुभएको छ, उहाँको चाहिँ नाममा चाहिँ गाई निकाल्ने नेवारी संस्कृत परम्परा अनुसार गाई निकालेर चाहिँ उहाँ जो स्वर्गारोहण मृतक व्यक्तिको चाहिँ नाममा चाहिँ गाई निकालेर स्वर्गमा बास होस्, आत्माले शान्ति पाओस् भनेर नेवारी परम्परा अनुसार चाहिँ गाई निकाल्ने चलन थियो। हिजो चाहिँ गाई निकाल्यो। आज चाहिँ नेवारी संस्कार परम्परा अनुसार हिले जात्रा, गाई लाखे नाच्ने हिले जात्रा गर्ने चलन छ। म अब त्यो तपाईँलाई यो कार्यक्रम देखाउँछु। म चाहिँ 3 बजे चाहिँ एरिसलाई लिन जानुपर्छ स्कुलमा। त्यो समयसम्म 3 बजेभन्दा यता मैले कतिसम्म कार्यक्रमहरूमा बस्न मेरो समय टाइम हुन्छ, म त्यो कार्यक्रम तपाईँहरूलाई देखाउँदैछु। अब हेर्नुहोला कार्यक्रम। यहाँ चाहिँ अहिले हाम्रा चेलीबेटीहरू, फ्यामिली परिवारहरू चाहिँ लाखे नाचको लागि शक्तिखोर नेवार गुठी चाहिँ शक्तिखोर जान लाग्नु भएको छ।
अतिथिको आसन गर्नको लागि अगाडि मञ्चमा अनुरोध गर्दछु।
यहाँ चाहिँ टिका ध्वजा लाएर स्वागत गरेको छ शक्तिखोर नेवार गुठीले।
यसै गरी कालिका नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष सन्तवीर स्याङकनज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्दछु। यसै गरी लक्ष्मण पौडेल वडा नम्बर 2 कालिका नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध। मैले उहाँहरूलाई देखिराखेको छैन, उहाँहरूको उपस्थितिपछि फेरि म उहाँहरूलाई जोड्ने नै छु। संस्थापक यस नेवार समाज गुठी शक्तिखोरका संस्थापक अध्यक्ष श्री लीलाबहादुर श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ज्वजलपा, ज्वजलपा।
नेवाः ज्वजलपा नगर कार्य समितिका सचिव शिवनारायण श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन गर्नको लागि अनुरोध गर्छु। मैले उहाँलाई देखिरहेको छु।
प्रमुख अतिथि कालिका नगरपालिकाका मेयर हाम्रा पिता विनोद रेग्मीज्यू, यसै गरी विशिष्ट अतिथिमा कालिका नगरपालिकाका
धन्यवाद। मेरो परिचय सुधारवादी निश्चल मेरो उपनाम नै छ काफी। केही गल्ती भयो भने दिनुहोला सबैले माफी। घर मेरो डुम्री चोक रत्ननगर 14 ठाउँ। गुरु देश अनि प्रकृति प्रेमी सपुत म रूपेश श्रेष्ठ हो।
लाखे जात्रा र रोपाई जात्रा कार्यक्रमको यो औपचारिक कार्यक्रमको सभापतित्व ग्रहण गर्नुहुने नेवार समाज कालिका नगर समितिका अध्यक्ष आदरणीय रामजी बाबु श्रेष्ठज्यू, आजका प्रमुख अतिथि कालिका नगरपालिकाका नगर प्रमुख आदरणीय विनोद रेग्मीज्यू, उपप्रमुख विमला तामाङज्यू, कालिका नगरपालिकाका संस्थापक मेयर नारायण श्रेष्ठज्यू, कालिका नगरपालिका वडा नम्बर 6 का वडाध्यक्ष टिका रेग्मीज्यू, यसै गुठी समाजका संस्थापक अध्यक्ष आदरणीय लीलाबहादुर श्रेष्ठज्यू, कालिका नगरपालिकाभित्रबाट विभिन्न गुठी समाजको प्रतिनिधित्व गर्दै यो कार्यक्रममा सहभागी हुन पाउनुभएका विभिन्न हामीले हाम्रो समाजलाई, हाम्रो समुदायलाई पक्कै पनि आज परिचित गराउन सफल भएका छौँ। आज यो गुठी समाजको आज 162 घरधुरी यो समाजमा आबद्ध छ भन्दै गर्दा सायद देशकै सबैभन्दा ठुलो गुठी समाजको रूपमा यसले आफूलाई स्थापित गरेको छ। यो हुनुको नाताले हामीले आज यो हिजो गाई जात्रा मनाउने, आज रोपाइँ जात्रा मात्र मनाउने होइन। हामीलाई अलिअलि यहाँ अलि अप्ठ्यारो पनि लाग्यो। हाम्रै उद्धव सरजीले नेवारी भाषा बोलिराख्नु भएन, अब हामीले त कहिले सिक्ने भनौँ न। मैले यो किन भनिरहेको छु भने हाम्रो भावी सन्तति यो जातीय कुरा गरेर होइन, नेवार भन्ने बित्तिकै म जापान गएको थिएँ केही महिना अगाडि, तर त्यहाँ त जापानमा पनि नेवारहरूको त पुरै ड्रेस सहित पो आउँछ। हेर्नुहोस्, छोडेर रहेनछ नि त मान्छे त, जहाँ गए पनि, जुन देशमा गए पनि आफ्नो भाषा धर्म संस्कृति मान्छेले बिर्सेर रहेनछ। आज संसारभरि जहाँ जहाँ नेवारहरू पुगेका छन् त्यहाँ त्यहाँ जातीय ड्रेसहरू पुर्याएका छन्। त्यसैले मैले यति हुनुमा म सबै जात जातिमा गर्व गर्छु, तर नेवार हुनुमा विशेष गर्व पनि गर्छु, किनकि यसको आफ्नै जातीय मृत्यु संस्कार छ। तर हामीले केही भुलेका छौँ, केही बिर्सेका छौँ, हामीले हाम्रा गुबाजुहरू भुलेका छौँ, हाम्रो धर्म संस्कृतिका कुराहरू भुलेका छौँ, जन्म संस्कार मृत्यु संस्कार भुलेका छौँ। त्यसलाई पनि अब जगेर्ना गर्नुपर्ने आवश्यकता आएको छ।
हामी हाम्रो समाजमा हाम्रो छुट्टै परिचय छ भने हाम्रो जातीय अनुसारको कर्म पनि त हामीले गर्न जान्नु पऱ्यो नि। त्यसको लागि हाम्रो अब लीला काकाहरू जस्तो अब अभिभावकहरू उहाँहरू थाक्नु भएको होइन, उहाँहरू कति पनि थाक्नु भएको होइन, उहाँहरूले सुरुवात गर्नुभएको। हामी यहाँ गुठी समाज गर्ने भनेर होइन, यस्तो गर्नुहुन्न होला भन्थ्यौँ हामीले पहिला पहिला, तर उहाँहरूले हिम्मत गरेर होइन गर्नुपर्छ भन्नुभयो। आज सङ्गठित बनाएर 162 घर धुरीलाई एकै ठाउँमा यहाँ 162 घर धुरीको 162वटा कुरा निस्केला, तर पनि सबै एकताबद्ध बनाएर हिँड्नु भएको छ। आज रामजी बाबु श्रेष्ठको नेवार समुदायहरूलाई पर्याउँदाखेरि आवाज बुलन्द गर्ने हाम्रो आग्रह त के हुन्छ, तपाईँहरू बोलाएको ठाउँमा आउने, बोल्न भाषण गर्ने, पर्याउँदा काहीँ सहयोग यसो भनिदिनु पऱ्यो भने त्यति कुरा तपाईँहरूको बिचमा राखेर यो कार्यक्रम अझै प्रभावकारी बनोस्। हामी यहाँबाट शक्तिहोरसम्म पुग्नु छ। सबै मान्छे रोपाइँ जात्रा आउँदैछ कस्तो हुन्छ भनेर हेरिरहेको छ। अब मैले थाहा छैन के के हो के के हो होइन, थाहा त छैन नि हामीले कस्तो हुन्छ रोपाइँ जात्रा भनेर के के हो, लाने हलो हो कि मुन्डो बोक्ने हो कि धानको बाली बोक्ने हो कि के बोक्ने हो के हो नै थाहा छैन। त्यसैले जुन थाहै नभएको संस्कृतिको सुरुवात आज कालिका नगरपालिकाबाट यो ठाउँमा राखेर सुरुवात गर्नुभएको छ। पक्कै पनि यसमा अब हाम्रो मेयर साहबहरूको, उपमेयर साहबहरूको सहयोग त पक्कै नै छ, नभए पनि पक्कै गरिहाल्नुहुन्छ, त्यसमा समस्या भएन, हामीले बुझाएको कुरो। र यो कार्यक्रमहरू अलिक सशक्त र प्रभावकारी बनोस्, अन्य जात जातिका संस्थाहरूलाई पनि आगामी दिनहरूमा उनीहरूका संस्कृतिहरूलाई पनि अन्य जातका संस्कृतिलाई पनि यहाँ ल्याएर देखाउने, हाम्रो संस्कृति अन्य जातको कार्यक्रममा पनि लगेर देखाउने परम्पराको पनि हामीले थलानी गरौँ। यही कुराहरू राखेर फेरि गाई जात्रा र रोपाइँ जात्राको शुभकामना दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
विशिष्ट अतिथि नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका निवर्तमान सभापति जितनारायण श्रेष्ठज्यू, कालिका छका वडा अध्यक्षज्यू, यस कार्यक्रमको निमन्त्रणा स्वीकारेर विभिन्न जातीय सङ्गठनबाट प्रतिनिधित्व गरी आउनुभएका प्रमुख तथा प्रतिनिधिज्यूहरू, नेवार गुठी समाजका कालिकाभित्रका विभिन्न समूहका
नगर प्रमुख विनोद रेग्मीज्यूलाई आफ्ना भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। कालिका नगरपालिकाका संस्थापक नगर प्रमुख तथा कालिका नगरपालिकाका सल्लाहकार आदरणीय व्यक्तित्व खुमनारायण श्रेष्ठज्यू, नेपाली काङ्ग्रेसका पूर्व जिल्ला सभापति आदरणीय व्यक्तित्व जितनारायण श्रेष्ठज्यू, यसै गरी कालिका नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष टिकाराम रेग्मीज्यू, आयोजकबाट आमन्त्रण गरिएर यस गरिमामय कार्यक्रममा विभिन्न नेवार गुठी, विभिन्न प्रतिनिधि तथा अध्यक्षज्यूहरू र यो आमा दिदीबहिनी दाजुभाइ सम्पूर्ण नेवार समुदायहरूमा मैले धेरै लामो कुराहरू गर्नु छैन। आदरणीय व्यक्तित्वहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। वास्तवमा कालिका नगरपालिका एउटा कला संस्कृति नै भरिएको एउटा बगैँचाको रूपमा रहेको छ। यहाँ विभिन्न जात जाति, विभिन्न धर्मावलम्बीहरूको बाहुल्य उपस्थिति छ। यस कालिका नगरपालिकालाई अझै सभ्य भव्य सांस्कृतिक प्रवर्धन गर्ने उद्देश्यका साथ कालिका नगरपालिकाले पनि हरेक वर्ष बजेट विनियोजित गर्दै आएको कुरा यहाँहरूलाई थाहा नै छ। हामीले विभिन्न समृद्ध कालिका, सुखी कालिकावासी बनाउनको लागि यस्ता प्रकारका सांस्कृतिक प्रवर्धन, सम्पूर्ण जात जाति भाषाभाषीहरूको सम्वर्धन प्रवर्धन गर्दै यस नेवारी भाषा समुदाय जात जातिको सबैको प्रवर्धनको लागि कालिका नगरपालिकाले विशेष महत्त्वका साथ हेर्नेछ भन्ने कुरा व्यक्त गर्दै यहाँहरू सबैलाई रोपाइँ जात्रा र गाई जात्रा पर्वको हार्दिक मङ्गलमय शुभकामनाका साथ मेरो भनाइ अन्त्य गर्छु। हस्त धन्यवाद, नमस्कार, जय जय लोप्पा।
भाँडा चाहिँ ठाउँमा राखिदिनु है। खाना खाइसकेपछि प्लेटहरूलाई एक ठाउँमा व्यवस्थित गरिदिनुको लागि।
ल दर्शकवृन्द, हामी चाहिँ जात्रा हेरेर नै आइसक्यौँ। हिले जात्रा लाखे नाच घर आइसक्यौँ। यसलाई 3 बजे स्कुलबाट ल्याइसक्नु पनि भएर हामी चाहिँ अलिक चाँडै आयौँ। जात्रा चाहिँ सकेका थिएन, प्रोग्राम चाहिँ लगभग आधी अन्तिम अन्तिम चरणमा आइसकेको थियो। यहाँसम्म हजुरलाई हाम्रो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। आजलाई भिडियो यहीँ इन्ड हुन्छ। बाई।